सन्दीपलाई विश्वकपमा पठाउने बारे यसो भन्छन् पारस खड्का। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय टोलीका लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेलाई आइसिसी टी20 विश्वकप खेल्न अमेरिका पठाउने तयारी भइरहेको जानकारी दिएको छ। मंगलबार नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले विज्ञप्ति जारी गर्दै विश्वकपमा पठाउन गम्भीरताका साथ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल लगायतका सम्बन्धित निकायबाट पहल भइरहेको बताएका छन्। संयुक्त राज्य अमेरिकाको भिसाको प्रक्रिया अगाडि बढाइएको बेहोरा जानकारी गराउँदै यस सङ्घबाट निजको विश्वकप प्रतियोगितामा सहभागिता सम्बन्धी सबै आवश्यक प्रक्रिया अगाडि बढाइसकिएको बेहोरा समेत अवगत गराउन चाहन्छु, उनले विज्ञप्तिमा भनेका छन्। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएसँगै सन्दीप लामिछाने विश्वकपको तयारीमा जुटेका थिए। गत बुधबार जेठ 2 गते सन्दीप लामिछानेलाई अदालतले सफाई दिएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले पनि घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट उनको निलम्बन फुकुवा गरेको थियो। यसअघि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीमा सन्दीपको नाम दर्ता नभएकाले उनले विश्वकप खेल्न पाउने वा नपाउने भन्ने निश्चित भइसकेको थिएन। तर आइसिसीले सन्दीपलाई टोलीमा राख्न नाम दर्ता गराएसँगै उनी विश्वकप खेल्न जाने भएका हुन्। यसअघि सन्दीपको मुद्दा चलिरहेकोले क्यानले सन्दीप बाहेक 15 सदस्यीय टोली घोषणा गर्दै आइसिसीमा पठाएको थियो। तर केही समय अघि मात्र आइसिसीले सन्दीपको नाम थप्न स्वीकृति दिएपछि क्यानले सन्दीपलाई पठाउने प्रक्रिया सुरु गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले 2080 पुस 26 गते घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट पूर्व कप्तान समेत रहेका सन्दीपलाई निलम्बन गर्ने निर्णय गरेको थियो। जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरे लगत्तै निलम्बनमा परेका सन्दीप झन्डै 5 महिनापछि मैदान फर्कन लागेका हुन्। टी20 विश्वकप क्रिकेट अमेरिका र वेस्ट इन्डिजमा आगामी जुन 1 तारिकबाट सुरु हुनेछ। 10 वर्ष अघि पारस खड्काको कप्तानीमा पहिलो पटक विश्वकप खेलेको नेपालले अहिले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली त्यहाँ पठाइसकेको छ। टोली अहिले दुवै देशमा अभ्यास खेल खेलिरहेका छन्। विश्वकपमा नेपाल समूह डीमा परेको छ। नेपाल परेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्। नेपालले विश्वकपमा आफ्नो पहिलो खेल जुन 4 तारिकमा नेदरल्यान्ड्ससँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यस्तै जुन 11मा श्रीलङ्का, जुन 14मा दक्षिण अफ्रिका र जुन 16 तारिकमा बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। यसअघि अमेरिका पुगेको टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी सामेल छन्।